रेबजि रोग र भुसिया कुकुरको नियन्त्रणका लागि कपिलवस्तुको तौलिहवामा सामुदायिक कुकुर बन्ध्याकरण शिविर सुरु गरिएको छ। वाइसिएस नेपालको प्राविधिक सहयोग र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आयोजनामा शिविर सुरु गरिएको हो। केन्द्रको अगुवाईमा यो अभियान जिल्लामा दोस्रो पटक गरिएको हो। जिल्ला समन्वय समितिका उपप्रमुख रमेश कुर्मीले ब्यानर पढेर कार्यक्रमको शुभारम्भ गर्दै शिविरले कुकुरका कारण हुने रेबिज रोगको नियन्त्रणका लागि भूमिका खेल्ने बताउनुभयो। उहाँले यस्तो अभियान सबै पालिकाहरूले गर्नुपर्नेमा जोड दिँदै रेबिज रोग विरुद्धको भ्रम चिर्नका लागि समेत जनचेतना फैलाउन जरुरी रहेको बताउनुभयो। केन्द्रका प्रमुख डाक्टर प्रवेज आलमले सरकारले रेबिज रोगलाई सन् 2030 भित्र उन्मूलन गर्ने योजना अनुसार अभियान सञ्चालन गरिएको बताउनुभयो। कुकुरको संख्या घटे पनि दुर्घटना समेत कम गर्न मद्दत मिल्ने उहाँले बताउनुभयो। अभियानमा तौलिहवामा रहेका 130 कुकुरको बन्ध्याकरण पछि रेबिज विरुद्ध सुई लगाइने उहाँले बताउनुभयो। तौलिहवा बजार र केन्द्रका आसपासमा रहेको कुकुरहरू सङ्कलन गरी बन्ध्याकरण सुरु गरिएको हो। वाइसिएस नेपालका डाक्टर वीरेन्द्र श्रेष्ठको नेतृत्वमा रहेको टोलीले सङ्कलन र बन्ध्याकरणको काम जारी राखेका छन्। सङ्कलन गरिएका कुकुरहरूलाई बेहोस पारेर भाले र पोथी दुवैको बन्ध्याकरण गरिएको छ। बन्ध्याकरण गरिएका कुकुरहरूको देब्रे कानमा निशान समेत लगाइएको छ। डाक्टर श्रेष्ठले रेबिजबारे धेरैलाई जानकारी नहुँदा समाजमा यो रोगबारे धेरै भ्रमहरू रहेकाले जनचेतना फैलाउनु पर्ने बताउनुभयो। डाक्टर आलमको अध्यक्षतामा कार्यक्रम भएको थियो। अभियान 2 दिनसम्म सञ्चालन हुनेछ।